शेयर बजारमा लगानी गर्नु र अन्य व्यवसाय तथा उद्योगमा लगानी गर्नुमा निकै भिन्नता छ। शेयर खरिद गर्न चाहने लगानीकर्ताले सम्बन्धित कम्पनीको अवस्था, उत्पादन, वित्तीय स्थिति लगायतका विषयमा अध्ययन गर्नुपर्छ। कम्पनीहरूले आफ्नो पुँजी बढाउन सर्वसाधारणलाई शेयर जारी गर्छन्। त्यही शेयर दोस्रो बजारबाट कारोबार हुन्छ। लगानीकर्ताले बजारबाट प्राप्त हुने प्रतिफल पाउन र कम्पनीले दिने प्रतिफल पाउनका लागि शेयरमा लगानी गर्दछन्। त्यसैले कम्पनीको वित्तीय स्थिति महत्त्वपूर्ण हुन्छ। नेपाल राष्ट्र बैंकले बैंकहरूको पुँजी वृद्धि गर्न निर्देशन दिएपछि शेयर बजारमा परिसूचक नेप्से उच्च अङ्कले बढेको थियो। लगानीकर्ताले कम्पनीको वित्तीय अवस्था भन्दा पनि पुँजी वृद्धिका लागि दिने बोनस शेयर र हकप्रद शेयर पाउने आशामा लगानी बढाए, जसले परिसूचकमा उच्च वृद्धि भयो। पछिल्लो समय बैंकहरूको पुँजी राष्ट्र बैंकले तोके अनुसार पुगेकाले नगद लाभांश वितरण हुने पक्का छ। तर लगानीकर्ता भने नगद लाभांश दिने कम्पनीको शेयरको बिक्री बढाएका छन्, जसको असर नेप्से परिसूचकमा देखिएको छ। बैंक ब्याजदर उच्च हुनु, बैंकहरूले नगद लाभांशलाई प्राथमिकता दिनु, सरकारी खर्च हुन नसक्नु लगायतका कारण शेयर बजार दबावमा देखिएको हो, जसले बिक्री चाप बढाएको छ भने नेप्से लगातार घटिरहेको छ।